हामी अब फुल टिप्दै जाने हो त्यहाँ नुहाउनलाई गण्डकीमा।
फुल टिप्दै जान्छ नि गण्डकी नुहाउन त।
हामी अब नुहाउनलाई गण्डकीतिर जाँदैछौँ। अहिले त पानी कम रहेछ होइन काली गण्डकीमा?
A few minutes later.
Guys, तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा मान्छे छ। त्यो मान्छेले गण्डकीमा बोतल फालिरहेछ। जुन लास जलाउन आएको मान्छेले पानी खाएका छन्, त्यो बोतल गण्डकीमा फालिरहेछ। नराम्रो काम गरिरहेछ त्यो मान्छेले। नदीमा आएर बोतल फालिरह, नदीलाई फोहोर बनाइरह। त्यो बोतललाई त जम्मा गरेर बोरामा हालेर फोहोर आउने गाडीलाई फाल्ने हो नि त। गण्डकीलाई, नदीलाई फोहोर बनाइरहेछ। हामी त त्यहाँ बोतल फालिरह। गण्डकीमा बोतल फालेर राम्रो हुन्छ हो त? मान्छे हेर्नु, त्यहाँ हिँडिरह। हेर्नु, ऊ बोतल फालिरह। ऊ बोतल फालिरह।
नमो भगवते वासुदेवाय। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे
हेर्नु, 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 हेर्नु।
श्रीकृष्णाय वयं नमः। श्रीयं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरया जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मानतोऽस्मि। श्री नमो नमः। श्री माता तुभ्यं नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। प्रकृत्यै भद्रायै निहता प्रणताः स्मताम्। जय राधा, जय राधा, जय राधा, जय राधा, जय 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 भगवान कृष्णाय।
ऊ हेर्नु, हेर्नु, हेर्नु। त्यो बोतललाई ऊ गण्डकीमा फालिरहेछ। ए हेर्नु, ऊ बोतल फालिदियो। ऊ बदमास काम गरेछ।
दर्शकवृन्द, के हुन्छ यस्तो मान्छेको? काली गण्डकी नदीमा बोतल फालिरहेछ, हाम्रो नेपालको नदीलाई फोहोर बनाइरहेछ। यसलाई कारबाही के हुन्छ? छिटोभन्दा छिटो यो मन्त्रालयमा पुगोस् र यो मान्छेलाई कारबाही होस्। नेपालको नदीमा बोतल फाल्ने मान्छेलाई अब सिधै म गन लिएर बसेको छु त्यसलाई सुट आउट गर्नलाई, यो काली गण्डकी नदीमा बोतल फालिरहेकोलाई।
उता पाल्पा स्याङ्जा। जिल्लाबाट अर्को जिल्लामा जान कति मिनट लाग्छ भने त मैले त 1 मिनटमा भनिदिन्छु। सुइँ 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 पुलमा जाने अनि उता स्याङ्जा, यता पाल्पा।
अरे देवा रे देवा, तूने मस्त जोक मारा भाइ, मस्त जोक मारा।
गरियो। देउता त ड्याम्मको बनाउनु भएछ, तर कुन देउता हो भन्ने मैले पनि मेसो पाएन। शिवजी हो कि विष्णु हो कि ब्रह्मदेव हो कि, ए सबै यही छ, अल इन वान।
म पनि फाइनल्ली यता आइसकेँ र गण्डकीमा आएर नुहाइसकेँ। गण्डकीको पानी कति चिसो छ। खाली खुट्टा छु, हेर्नुहोस्, खाली खुट्टा छु म पनि, खाली खुट्टा। कस्तो मजा छ। यो पुल बन्दैछ। यो पानी बग्दै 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 कहाँबाट आउँछ अरे? यो पानी मुक्तिनाथबाट बग्दै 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 काली गण्डकी हुँदै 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 रामदी आउँछ। रामदीबाट बग्दै बग्दै हाम्रो जिम्मा जान्छ। कहाँ पहिले नारायण जाने हो, जिम्मा जान्छ। जिम्माको घर घुमेर अनि त्यसपछि उता बल्ल नारायणघाट पुग्छ। नारायणघाटको देवघाट, देवघाटबाट फेरि बग्दै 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 त्रिवेणी जान्छ। त्रिवेणीबाट बिहार क्षेत्रतिर जान्छ, इन्डियालाई बगाउन जान्छ। हो, ठिक भन्नुभयो बाले।
नेपाली घडीमा अब रातिको 6 बज्दैछ। अब रातिको 6 बजे के हुन्छ हेर्दै जानुहोला। म जुनु मामा हो। अब राति
ल।
यिनीहरू खाने मान्दैन।
बाले त्यहाँ चप्पल साइड लाउने रहेछ।
बसेर भए छैन, बस्ने छैन।
काइदाले रहेछ।
उहाँ पनि यस्तै थियो नि होइन देवघाटमा?
गाइजहरू, हामी चाहिँ अहिले यो रामदीको स्कुलमा, रामदी संस्कृत स्कुलमा, गलिङ नगरपालिका 1, रामदी स्याङ्जा। यहाँ राष्ट्रिय गान पनि लेखेको रहेछ, सय थुङ्गा फुलका हामी एउटा नेपाली।
तेरीमा गोरु टु बी कन्टिन्यू भनेपछि त अब अर्को भिडियो हेर्ने, अहिलेलाई सकियो। त्यही भएर thanks for watching my video. Please like, comment, share, subscribe गर्न नबिर्सिनु होला।